या सन्तानलाई भोकै देख्न चाहना हुँदैन उहाँहरूको। र बुवाको इच्छा चाहना हुन्छ जहिले पनि मेरो छोरा यानि मेरो सन्तान जहिले पनि टप लेभलमा पुगिराखोस् भन्न नसक्नु उहाँको इच्छा भित्रैबाट जागिराखेको हुन्छ, व्यक्त गर्नु हुँदैन। उहाँहरू बुवाहरूको व्यक्त गर्दैन तर आमाहरू व्यक्त गर्छन् र बुवा आमा दुवैको लागि उहाँ महान हुनुहुन्छ हाम्रो लागि। एकपल्ट सबैजना समग्रमा आफ्नो बुवा आमाको लागि जोरदार ताली दिनु। आज तपाईँ हामी यो दुनियाँमा छौँ र हामी असल काम गरेर जाने हामी चाहिँ निर्णय पनि गर्नुपर्ने बेला आएको छ र गर्नुपर्ने हुन्छ र गरिसकेका छौँ, कति मान्छे र भइसक्यो र यही प्रक्रियामा हामी चाहिँ यहाँसम्म आइसकेका छौँ। यो समग्र व्यक्तिहरू जो व्यक्ति आज यो हलमा उपस्थित हुनुहुन्छ यो सामान्य प्रोग्रामको हिसाबले हामी हेर्नु हुँदैन हो, यो एकदम गजबको प्रोग्रामको हिसाबले हामी चाहिँ हेर्नुपर्ने हुन्छ, जसले गर्दा कि हाम्रो जीवन परिवर्तन होस्। त्यसैले तपाईँ हामी सबैजना एक भाग्यमानी व्यक्ति पनि हो। सबै ठाउँ सबै प्रक्रियाबाट हामी यो प्रोग्राम राख्न सक्दैनौँ। यी कति दिनपछि बल्ल हामी यो प्रोग्राम राख्न चाहिँ सफल भइरहेका छौँ। आउने र बोलाउने जति पनि लिडरहरू हुनुहुन्छ, युजरहरू हुनुहुन्छ, मेम्बरहरू हुनुहुन्छ, डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, समग्रमा सबैलाई जोरदार ताली दिउँ। र बारम्बार बारम्बार होइन सही ट्र्याकमा ल्याउनको लागि सही निर्देशन दिइराख्ने हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ र मलाई चाहिँ बारम्बार भनिराख्नुहुन्छ हाम्रो चाहिँ double diamond doctor Ashok Kumar Yadav sir, कहीँ पनि मिस्टेक हुने बित्तिकै यहाँनिर मिस्टेक भइरहेछ है, अब यस्तो गर्नु हुँदैन भन्नुहुन्छ। वास्तवमा के छ त त्यसको वास्तविकता हामी टोटल छौँ र फेरि सही ट्र्याकमा आउने कोसिस गर्छौँ। त्यस्ता अग्रज गुरुहरू मेरो जीवनमा पनि थुप्रै गुरुहरू हुनुहुन्छ हो, ती गुरुहरूलाई चाहिँ हामी बिर्सनु हुँदैन। उहाँहरूको सही मार्गदर्शन छ, सही चाहिँ बाटो छ, सही चाहिँ के भन्छन् उहाँको सल्लाह छ भने हामी मान्न जरुरी छ र त्यही मान्दै जाने क्रममा आज चाहिँ हामी यो स्थानमा आइसकेका छौँ। एकपटक समग्र गुरुवर्गहरूको लागि जोरदार। र यो बाँके जिल्ला, बाँके बर्दिया कैलाली होइन कञ्चनपुरसम्म यात्रा गर्दै आफ्नो चाहिँ के भन्छन् के सफलताको शिखरमा चुम्ने बाचाका साथ हाम्रो चाहिँ फुलमाया मिस आउनुहुन्छ। यो गर्वको कुरो हो। हामीहरू यसरी घुम्न सक्दैनौँ, पैसा खर्च हुन्छ, घरबाट निक्लिने बित्तिकै बाधा सुरुवात भइहाल्छ, पैसाको दरले हामीहरू एक सक्दैनौँ। बिचरा आफ्नै पैसाले बारम्बार घुम्न आउनुहुन्छ यहाँ सिक्नको लागि र सिकाउनको लागि दुइटै प्रक्रियामा। र भोलि हामी चाहिँ उहाँहरूलाई चाँडै नै क्राउन एम्बेसडरको रूपमा देख्न चाहौँ होइन, आर्थिक, सामाजिक र त्यस पछाडि चाहिँ आध्यात्मिक रूपमा उहाँको जीवनमा ठुलो सफलता चाहिँ के भन्छन् प्राप्त होस् र निरन्तर यो आफ्नो जीवनमा खुसियाली छाइराखोस् भन्ने हामी कामना गर्नु छ। एकपटक हाम्रो फुलमाया मिसको लागि जोरदार ताली दिन जरुरी छ। हामी यो क्षेत्रमा किन छौँ प्रश्न हामी आफूभित्र आफै चाहिँ जगाउन जरुरी छ। हामी चाहिँ यो क्षेत्रमा किन आयौँ, डिएक्सनको सामान हामी किन खाइरहेका छौँ, डिएक्सनको प्रोग्राम हामी किन लिइरहेका छौँ, डिएक्सनको प्रोग्राम हामी किन दिइरहेका छौँ। यो जबसम्म आफूभित्र आफै प्रश्न जाग्दैन नि, उम्रिँदैन नि, तबसम्म डिएक्सन लाग्दैन, तबसम्म हामी डिएक्सन गरेको ठहरिँदैनौँ। जब यी प्रश्न हामीभित्र आउँछ र यसको जवाब हामी स्वयं खोज्न थाल्छौँ, जवाब मिल्दै जान्छ अनि जाँगर बढ्दै जान्छ। हामीसँग प्रश्न छ, त्यो प्रश्नको जवाब हामी पाउन थाल्छौँ, सही हो, यो सही हो, सही जवाब जब हामी पाउन थाल्छौँ भित्रैबाट जोर जाँगर उत्साहहरू आफसे आफ पाउन थाल्छन्। सायद त्यही भएर होला तपाईँ हामी चाहिँ यही यहाँ चाहिँ उपस्थित भएका छौँ। एकपटक हामी समग्रको लागि सबैलाई ताली दिउँ। अब आउने दिनमा आजसम्म जे गर्यौँ अब सकिँदैछ, अब आजको दिन, अब भोलिको दिनलाई यही कुरालाई आजको दिनलाई सम्झेर बसिराख्यो भने कहिले पनि जिन्दगी अगाडि जाँदैन। विगतको कुरा सम्झेर बस्यो भने हाम्रा जाँगर सब खस्केर जानेवाला छन्, हामीहरूलाई केही गर्ने इच्छा जाग्दैन। सही हो? कोही पनि व्यक्ति हामी गर्दैछौँ त के को लागि गर्दैछौँ? आउने दिनको लागि गर्दैछौँ। आज बित्यो, अब त्यो मिल्नेवाला छैन। हिजो जे जे बित्यो बित्यो सकियो, अब त्यो मिल्नेवाला छैन। र ती बितेका कुराहरूलाई हामी समातेर बसिरह्यौँ भने कहिले पनि जिन्दगीमा केही गर्न सक्नेवाला छैनौँ। जति राम्रो काम गर्यौँ, जति नराम्रो काम गर्यौँ, त्यसलाई बिर्स्यौँ, त्यसलाई छोडौँ हो। अब फेरि आउने भविष्यको निर्माणको लागि अहिले जुटौँ। तयार हुनुहुन्छ? यदि तयार छौँ भने हामीहरू चाहिँ अब यो डिएक्सनको जति पनि आज हामी यहाँ जम्मा भएका छौँ यसले पुग्नेवाला छैन, हामी अनुमान गरिसक्यौँ।
ती लिडरहरू सधैँ प्रोग्राममा सधैँ चाहिँ फिल्डमा उत्रे तापनि हामी हराउँछौँ। यति ठुलो फिल्ड छ, यति ठुलो एरिया छ जहाँ चाहिँ पत्तै लाग्दैन। सही हो, एकदम यहाँ चाहिँ लिडरको अभाव भएको हामीलाई महसुस भइराखेको छ। अझै धेरै लिडर चाहिँ उत्पादन हुन्, अझै धेरै ठुलो चाहिँ क्षेत्र ओगट्नुन् भन्ने हाम्रो इच्छा चाहना पनि भित्रैबाट जागिरहेको छ। हाम्रो अहिलेको सङ्घर्ष के को लागि? सबभन्दा पहिले रोगको लागि। के आउने दिनमा blood pressure, sugar, uric acid, Baat, thyroid जस्ता खतरनाक रोगहरू, मुटु, कलेजो, फोक्सो, मृगौला जस्ता चाहिँ एकदम अमूल्य अङ्गहरूलाई चाहिँ जोगाउनको लागि अहिलेको हाम्रो यो सङ्घर्ष हो, यो हाम्रो मेहनत हो। यसलाई चाहिँ हामी चाहिँ रमाइलो तरिकाबाट लिँदै गयौँ भने, यसैमा हामी रमाउन थाल्यौँ भने हामी पक्कै पनि सफल हुन्छौँ। र यो होइन कि सबैजना चाहिँ यसैमा आबद्ध भइहाल्छौँ भन्ने कुरा पनि कुनै ग्यारेन्टी चाहिँ छैन। ग्यारेन्टी छ? छैन। त्यो ग्यारेन्टी कसले दिने त? अब प्रश्न यहाँनिर छ। त्यो काम कसले गर्ने त? प्रश्न यहाँनिर छ। अहिलेको आजको जुन सुरुवातदेखिको प्रोग्राम हामी अहिले लिइरहेका छौँ नि, यति राम्रोसँग प्रोग्राम भइरहेको छ, सधैँभरि नाच्न मिल्दैन नि, नाच्न मिल्छ र अब बुढाबुढी पनि नाचिँदैन त्यो होइन। म त झन् कहिले पनि फोटो नखिचाउने मान्छे, आज फोटो पनि खिचाइयो यहाँ। बुढा पनि किनभने म खासै चाहिँ त्यसो उतातिर चासो नलिने मान्छे, आज चासो यहाँ चाहिँ भइराखेको छ। यो पनि संयोग हो, यो संयोग जुटाइराख्नु भएको छ हाम्रो डबल डायमन्ड अशोक कुमार यादव सरलाई एकपल्ट पुनः जोरदार ताली दिनुपर्छ। यहाँ किन यो जरुरी छ त? नाचगानको किन आवश्यक छ? हामी नाचगान चाहिँ मा चाहिँ जमघट भयौँ भने, सत्सङ्गमा जमघट भयौँ भने हाम्रो एक किसिमको ऊर्जा उत्पन्न हुन्छ, एक किसिमको शक्ति उत्पन्न हुन्छ, जसले गर्दा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गरिन्छ। भनिएको छ, हामी सोच्यौँ भने देब्रे साइडको चाहिँ हाम्रो दिमागले काम गर्छ, गाना चाहिँ सुन्यौँ भने दाहिने साइडको दिमागले काम गर्छ। आज हाम्रो दाहिने साइडको दिमागले काम गरिरहेछ। त्यो कसले बनायो? अशोक सरले। उहाँलाई फेरि धन्यवाद दिनु जरुरी छ। हेर्नुहोस् है, यो सदाबहार हुँदैन हो। यो मनोरञ्जन भन्ने कुरा चाहिँ हामी चाहिँ बनाउन जरुरी छ। त्यो के छ वातावरण सिर्जना गर्न जरुरी छ। आज त्यो वातावरणमा हामी चाहिँ आज आबद्ध भएका छौँ। यो खुसीको पल हो। यो हामीसँग चाहिँ एकदम सङ्घर्षमा उत्रिएका साथीहरू हुनुहुन्छ। म त उहाँहरूलाई जति धन्यवाद दिए तापनि त्यो धन्यवादले पुग्नेवाला छैन मलाई लागिरहेछ। किन? किनभने हरेक पल पलमा, हरेक क्षण क्षणमा हामीहरू जब त्यहाँ जान्छौँ, उहाँहरू हाम्रो हेरविचार गरिराख्नु भएको हुन्छ। यदि उहाँहरू नभइदिएको भए, उहाँहरू हेरविचार नगरेको भए के हामी आज यहाँसम्म आइपुग्थ्यौँ त? के म यहाँ आइपुग्थेँ त? पक्कै पनि पुग्ने थिएन। त्यसले हाम्रा महान लिडरहरूलाई एकपल्ट जोरदार पूर्वक ताली दिउँ। यी महान लिडर हुनुहुन्छ, आउने बित्तिकै पानी दिनुहुन्छ, आउने बित्तिकै खाना खानुभएको सोध्नुहुन्छ, थकाइको महसुस भएको हुन्छ, गर्मीको महसुस भएको, बर्सातको महसुस भएको हुन्छ, धुलो मैलो हिलोमा लटपटिएको शरीर हुन्छ, फेरि स्याहार्नुहुन्छ। अनि त्यस्तो अभिभावक जस्तै लाग्छ मलाई चाहिँ, उहाँहरू अभिभावकै हो। त्यस्तो अभिभावकलाई हामी चाहिँ जति धन्यवाद दिए तापनि हाम्रो कमै हुन्छ। हामी फिल्डमा जान्छौँ, उत्रिन्छौँ, हरेक चिजको चुनौती हुन्छ, त्यो चुनौतीलाई छिचोल्दै, त्यो चुनौतीलाई हामी पार गर्दै आउने चाहिँ वातावरण चाहिँ हामी पाएका छौँ। त्यो वातावरण सिर्जना गरिदिने हाम्रा चाहिँ अग्रज गुरुहरू डाक्टर डक्टर सिएलजी र डिएक्सन कम्पनीलाई एकपल्ट ताली दिउँ। आज यही वातावरण हुर्किने क्रममा बिच बिचमा थुप्रै साथीहरू आइरहनु भएको छ, थुप्रै साथीहरू छोडेर गइरहनु भएको छ। सम्झिनुहोस् कि आज परिवार परिवारमा हाम्रो के के भइरहेछ, मनमुटावको स्थिति आएको छ। सामान्य होइन, बिछोडको कुरा पनि अहिले भर्खरै हामीले सुन्यौँ होइन, अरूको जीवनमा होइन, हामी आफ्नै जीवनमा सुन्न पाएका छौँ। सही हो, तर ती कुरालाई के भन्छ, मुटुमा पुरै कसिएर त्यसलाई चेपेर हामी फिल्डमा उत्रिरहेका छौँ। चुनौतीपूर्ण जीवन छ नि, त्यस्तो कहाँ सहज छ र? सही हो, सही हो कि गलत हो? हेर्नुहोस्, त्यो चुनौतीपूर्ण जीवनमा हामी सफलताको शिखरमा पुग्ने एउटा आँट गरिरहेका छौँ। त्यो आँट चाहिँ तपाईँ हामी सबैले बनाएको हो, तपाईँहरू दिनुभएको हो। यो तपाईँहरू नभइदिएको भए यो आँट हामीमा आउने थिएन। सबभन्दा धन्यवादको पात्र तपाईँहरू नै हो, हामी सबैजना हो। हामी यता भैरवा जान्छौँ, अशोक सर कहाँ बारम्बार बस्छौँ, अन्त कहीँ सबभन्दा पहिला अशोक सर कहाँ फोन गरिन्छ, सर हामी आउँदैछौँ है, ल आज चाहिँ उतै बसाइ हुन्छ हाम्रो।
हेर्नुहोस् न, कतिपल्ट जान्छौँ, कहिले पनि उहाँहरू केही पनि भन्नुहुन्न। त्यस्तो वातावरण हामी चाहिँ पाइराखेका छौँ। हो, त्यस्ता किसिमका पात्र डिएक्सनमा पाउनु भनेको एउटा गर्वको कुरो हो। त्यस्ता व्यक्तिहरू मिल्दैनन्। हो, जति धन्यवाद दिए पनि उहाँको परिवारलाई, उहाँलाई कहिले पनि पुग्नेवाला छैन। एक किसिमले हामी चाहिँ एकदम भयङ्कर ऋणी छौँ। त्यो ऋण चुकाउन हामीलाई चाहिँ जीवनमा यो असम्भव छ। हामी सिर्फ सम्झिन मात्रै सक्छौँ। त्यस्तो व्यक्तिहरू हामीसँग हुनुहुन्छ भने चाहिँ उहाँलाई धन्यवाद दिनै पर्ने हुन्छ। एकपल्ट जोरदार पूर्वक ताली धन्यवाद दिनै पर्ने हुन्छ।
Thank you, thank you.
अब पालो हाम्रो पनि हो। यहाँ जतिजना छौँ, कसैको डाउनलाइन होला, कसैको अपलाइन होला, कसैको क्रस लाइन होला, साइड लाइन होला, यसमा खासै विभेद छैन, सबै एउटै हो। हामी डिएक्सन प्रेमीहरूको लागि एउटै हो। तपाईँ side line, cross line, downline, upline जो कोहीबाट पनि पैसा डिएक्सनले दिन्छ भने तपाईँकै परिवार हो, तपाईँ हाम्रै परिवार हो, मेरै परिवार हो। आफ्नो परिवार र आफैलाई कोही पनि व्यक्ति बिगार्दैन, बिगार्न पनि चाहँदैन। सदाबहार सफलताको कुरा मात्रै गर्न चाहन्छ। र अब आउने दिनमा यहाँ डायमन्डको लहर मच्चियोस् भन्ने हाम्रो निर्णय छ। अरूले भन्छन् या भन्दैनन् त्यो कुरा पनि छोडौँ, तर मेरो विचारमा पहिल्यै डिएक्सन डायमन्ड ग्रुप डायमन्ड भएर तयार भइसकेको छ। सही हो।
Yes!
यहाँ डायमन्ड उत्पादन हुनुभन्दा पहिले diamond group done, active diamond group done, सही कि गलत? अब सम्झिनुहोस्, तपाईँहरू तयार हुनुहुन्छ भने हामी पनि तयार छौँ, सबैजना तयार हौँ र आउने दिनमा अझै धेरै डायमन्ड यहाँबाट उत्पादन हौँ। यहाँ कसैको सोर्स फोर्स लाग्दैन, यहाँ सिर्फ सङ्घर्ष गर्ने व्यक्तिको आवश्यकता छ। तपाईँ आउनुहोस्, तपाईँ टाढा हुनुहुन्न, म त यो पनि भन्छु, तपाईँ आउनुहोस्, तपाईँ टाढा हुनुहुन्न। हामी कोही पनि व्यक्ति टाढा छैनौँ। पिबी हेर्छौँ को व्यक्ति यहाँ सक्रिय छ र कसको पिबी कति गइसकेको छ, अन्तिमसम्म प्रयास गरौँ। यसको लागि हामी त छौँ त, बिच बिचमा यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने माथिबाट पनि आउँछ, हामीबाट पनि हामी चाहिँ कोसिस गर्छौँ, बरु हामीभन्दा पहिले छिटो आओस् भन्ने हाम्रो इच्छा चाहना छ। अब त्यति मात्रै छिट्टै यहाँ डबल डायमन्ड ट्रिपल डायमन्डको के भन्छन् लहर मच्चियोस् भन्ने हामी चाहिँ चाहना बोकेका छौँ।
Yes.
तयार हुनुहुन्छ?
Yes.
पक्का हो?
Yes.
Good morning DXN.
Good morning.
त्यसैले सदाबहार तपाईँ चाहिँ एउटै कुरा चाहिँ दिमागमा राख्नु जरुरी छ, म डिएक्सन हो, डिएक्सन अलग होइन, म नै के हो?
DXN.
डिएक्सन हो। त्यसैले म आजदेखि डिएक्सनमा काम गर्नको लागि सङ्कल्प लिन्छु भने त सङ्कल्पित हुनुहोस्, वचनबद्ध हुनुहोस् कि डिएक्सनको सामान प्रयोग गरेर मान्छे निको त हामी भइराखेका छौँ र डिएक्सनबाट पनि आम्दानीको स्रोत बनाउनको लागि र भविष्य निर्माणको लागि तपाईँ आज चाहिँ हामी कसिनु पर्ने हुन्छ। हामी जबसम्म कसिँदैनौँ नि, जबसम्म निर्णय गर्दैनौँ नि, तबसम्म त्यो निर्णय फेल हुन्छ। हामी 25%, 50%, 75%, 99% यो चल्दैन। 100% निर्णय गर्नुहोस्। जुन काम गर्दैछौँ 100%, गिभ your 100%। तपाईँको 100% डिएक्सनमा दिनु जरुरी छ। जुन समय दिँदै हुनुहुन्छ, फेरि यो भनेको होइन कि तपाईँ 100% दिँदाखेरि तपाईँको घरको काम छुटिहालोस्। जुन समय दिइराख्नु भएको छ, 1 मिनट, 5 मिनट, 10 मिनट, 1 घन्टा, 2 घन्टा, कुन समय दिइराख्नु भएको छ त्यसको 100% दिनुहोस् भनेको हो। 1 घन्टा डिएक्सनमा हुनुहुन्छ, डिएक्सनमै हुनुहोस्, बाँकी अर्को काममा 100% हुनुहोस्। अनि सफल कसरी भएन नि हेर्नुहोस्। तर हामी यहाँ बसिराखेका छौँ, दिमाग अन्त नाचिरहेको छ, हामी घरको चाहिँ काम सम्झिराखेका छौँ, भैँसीको कुरा सम्झिराखेका छौँ, दिमाग यहाँ छ। आफ्नो रोग ठिक गर्नको लागि तपाईँ चाहिँ मन बनाइराख्नु भएको छ, तर हजुरको दिमाग अन्तैतिर छ। भनेपछि के 100% दिनुभयो त, 100% दिनुभयो त? यो पुरा भएन। यसले सफलता मिल्नै सक्दैन। त्यो सफलताको एउटै मात्र सूत्र हो, कुनै पनि काम, कुनै पनि चाहिँ सुरुवात गरिराख्नु भएको छ 100% दिनुहोस्। त्यसैले म पनि जागिरमा 100% छोडेको।
Yes.
कसरी छोडेको रे? 100%।
Yes.
म कुनै पनि जागिर गर्नेवाला छैन, चाहे दुनियाँको कुनै पनि प्रक्रियाका व्यक्तिहरू आउन्, जति ठुलो लोभ लालच देखाउन्, तर म जानेवाला छैन।
Yes. छैन। Yes.
यो निर्णय म आफै गरेको, हजुरलाई भनेको होइन, तपाईँ छोड्नुहोस् भनेको होइन, नछोड्न पनि सक्नुहुन्छ, किनभने तपाईँको ग्यारेन्टी म लिन सक्दैन, डिएक्सन कम्पनी लिन सक्दैन। तपाईँको ग्यारेन्टी तपाईँ स्वयं आफै दिनुपर्ने हुन्छ।
Yes.
तर हामी कसलाई ग्यारेन्टी दिन्छौँ? अरूले भन्नु, तपाईँ ग्यारेन्टी दिनुहुन्छ प्रोडक्टमा? मेरो प्रेसर छ ठिक हुने ग्यारेन्टी दिनुहोस्, मेरो सुगर छ ठिक ग्यारेन्टी दिनुहोस्, अब यहाँ ग्यारेन्टी दिन सकिँदैन, तपाईँ स्वयं आफ्नो ग्यारेन्टी आफै दिनुहोस्। सामान राम्रो छ, तपाईँको ग्यारेन्टी आफै दिनुहोस् कि डायमन्ड बन्ने म बन्छु, म ग्यारेन्टीका साथ भन्छु, निर्णय गर्नुहोस्।
Yes.
तयार हुनुहुन्छ?
Yes.
पक्का हो? त्यसो भए अझै अगाडि जानेवाला छ।
Yes.
एकपल्ट जोरदार ताली। यही ग्यारेन्टी हामीलाई चाहिएको छ। तपाईँको जिन्दगीमा तपाईँ आज निर्णय गर्ने दिनमा हुनुहुन्छ भनेर सम्झिनुहोस्। हरेक दिन निर्णय गर्नुहोस्, एकछिन निर्णय गर्नुहोस्। मेरो चाहिँ निर्णय यो भयो कि म आज डिएक्सनको फिल्डमा जानेवाला छु। यो निर्णय भयो कि म डिएक्सनको चिया कफी टुथपेस्ट प्रयोग गर्नेवाला छु, बाहिरको होइन। जुन चिज खाँदा मेरो शरीरले नोक्सानी पुर्याउँछ त्यो चाहिँ म खाँदिनँ भनेर निर्णय गर्नुहोस्। जुन शब्दले तपाईँलाई चाहिँ के भन्छ दोधारी पारिराखेको छ त्यो शब्द सुन्दिनँ भन्नुहोस्। सुनि तापनि त्यसलाई सहजतापूर्वक लिनुहोस्। नआउने कुरा होइन, जीवनमा नकारात्मक सकारात्मक हरेक परिस्थितिहरू आउनेवाला छन्। दुःखै आउँदैन पनि भन्ने होइन, दुःख पनि आउनेवाला छन्, रमाइलो पनि आउनेवाला छन्। सही हो? यो दुःख र रमाइलो सबैलाई ताली दिनु न एकपटक। यो खुसीको कुरा हो, हाम्रो जीवन खुसीको कुरा हो। हाम्रो बालकृष्ण सर भन्नुहुन्छ, के छ सर? ए एकदम गजब बा। के रे?
एकदम गजब बा।
गजब बा। ठिक छ हो। ए हामी बुझ्नु जरुरी छ। के भयो? ठिक छ, सब ठिकठाक छ। जति ठुलो समस्या परोस् तब पनि के भन्नुहोस्, ठिक छ। के रे? के रे? समस्या पर्दा पनि ठिक भन्न सक्नुहुन्छ? सकिन्छ कि नै? सकिन्छ कि सकिँदैन? अब चाहिँ सम्झनु, समस्या पर्दा पनि ठिक, नपर्दा पनि ठिक, सबै अवस्थामा ठिक हो त। अनि यहाँ कहाँ छ गडबडी? बेठिक, बेठिक कहाँ हुन्छ खोजौँ। त्यसपछि यो सम्झ्यौँ, आज निर्णय गरौँ कि मबाट कुनै पनि गल्ती नहोस्, मबाट कुनै पनि व्यक्तिको मन नदुखोस्। हो भन्ने हो, यो चाहिँ भन्ने हो। मन दुखाइ दुखाउँ, के गर्ने के गर्ने, सही गलत अर्को कुरा हो। तर मबाट गल्ती पनि नगर्ने, मबाट मन पनि नदुखाउने। तर मेरो जुन निर्णय छ जीवनमा जे गर्नको लागि आएको हो त्यही गर्छु, जे खानको लागि हो त्यही खान्छु। म गडबड गरेन, सारा परिवार मेरो हो, यो सब मै हो। मै भएपछि त्यहाँ गलत गरिँदैन। अर्काको चोरिन्छ, आफू कहिले पनि चोरिँदैन। कि कसको चोरी गरिन्छ? अर्काको। तपाईँकै सामान हो त कसरी चोर्नुहुन्छ तपाईँ? हामी सब तपाईँ नै हो भनेपछि कसरी चोर्नुहुन्छ? यहाँ त अर्काको चोरी गर्ने मान्छे छ, त्यो पनि गडबड भएको हो। यहाँ गडबड भयो कि भएन? तपाईँकै हो त अनि कसरी चोरी गर्नुहुन्छ त्यहाँ? हामी अरूको खान्छौँ र यहाँ बिगार हुन्छ, यहाँ गडबड हुन्छ। त्यो आफ्नै खाने भने त्यहाँ कहिले पनि गलत चाहिँ हुँदैन। यहाँ आफ्नै बुढा आफ्नै बुढीलाई पनि अर्कै खानिरहेछ बिचरा, बुढाले बुढीहरूकै खानिरहेछ, बुढीले चाहिँ बुढाहरूकै खानिरहेछ। अनि लफडा पर्दैन, पर्छै पर्दैन। सही हो, सही कि गलत? अनि शङ्का उत्पन्न हुन्छ अनि बिछोड हुन्छ, यहाँ लफडा हुन्छ। अब चाहिँ नेपालकै परिवेशमा हेर्ने हो भने तथ्याङ्कले के भन्ने छ, नेपालमा बिछोड हुने जोडीहरूको सङ्ख्या बढेर गएको छ। यहाँ त दुई दिनको रमाइलो जिन्दगी मात्र बनाइरहेछन्, सारा जिन्दगी दुखी जिन्दगी बिताइरहेछन्। संसारमा हेर्नुहोस्, हरेक घरमा हेर्नुहोस्। यसबाट जोगिनको लागि तपाईँ हामी के गर्दैछौँ? के गरेका छौँ? रोगबाट मुक्त हुनको लागि के गरेका छौँ? गरेका छैनौँ। त्यसैले तपाईँ स्वयं सच्चिने हो। हामी स्वयं सच्चियौँ भने भविष्यमा पक्कै पनि हामी सफलताको शिखरमा जानेवाला छौँ। त्यही शिखरताको पहिलो चरण अब डायमन्ड चाहिँ बनिसक्नु भएको छ। डायमन्डमा यस्तो किसिमको माहौल सिर्जना भएको छ। आज सबैजना चाहिँ नाच्यौँ, गीतमा नाच्यौँ, अलग अलग गानामा नाच्यौँ, एक किसिमको ऊर्जा थपिएको छ होला हो। त्यो सिर्जना गरिराख्नु भएको छ हाम्रो चाहिँ डबल डायमन्ड अशोक कुमार यादव सरलाई फेरि उहाँलाई धन्यवाद दिनु जरुरी छ।
Thank you.
यदि मबाट भन्नुहुन्छ भने म त नाचगानमा त्यस्तो खासै चासो चाहिँ नलाग्ने मान्छे है, तर मौका पाइसके नछोड्ने मान्छे है। के अरे कुरो म त यो बिर्सिन्छु, हेर्नुहोस्, म आफ्नो दुनियाँमा रमाइरहन्छु। एक दिन यस्तै कुरा भयो, एक दिन हामीहरू चाहिँ के त भन्छन् नवलपरासीको शीश महल हेर्न गइरहेका थियौँ। बाटोमा चाहिँ नाचगानको कुरा चल्दै थियो, सरहरू मिस म्याडमहरू नाचिराख्नु भएको थियो। अनि तपाईँ त नाच्नुहुन्न सर भन्नुभयो मलाई। अनि म जवाब के दिएँ, नाचिरहेको छु मन मनै। के अरे?
मन मनै नाच्यो।
भित्र त मन नाचिरहेको छ त। रमाउनुहुन्न तपाईँ? रमाइरहेको छु। म भने म रमाइरहेको छु, हुने पनि म त रमाइरहन्छु। मान्छे तर मेरो रमाइ चाहिँ म जुन प्रक्रियामा रमाउँछु, मान्छे त्यो रमाउने प्रक्रिया देख्दैन, अलिकति फरक छ। रमाउने प्रक्रिया मेरो चाहिँ फरक छ।
बुझ्नु भएको छ? बुझ्नु भएको छ कि नै? चाहे दुःख दियो चाहे सुख दियो म रमाउँछु, मलाई मतलब हुँदैन। नत्र भने हामी यसरी कसरी डुल्न सक्छौँ, कसरी घुम्न सक्छौँ? हामीहरू समस्याको समाधान चाहिँ मजासँग गरिदिन्छौँ, मतलब हुँदैन ल जा, होइन? सम्हाल्न सक्छौँ ठिक छ, नत्र भने हात उठाइदिन्छ ल जा। सही हो? जति प्रयास छ त्यति त गर्नु पर्यो नि, सकिँदैन भने हाम्रो आफ्नै सँग कसरी गर्ने? तर सबैको चाहना हुन्छ उसैले गरिदियोस्, समस्याको समाधान गरिदियोस्। तपाईँको बुढाको समस्या बुढीले कहिले पनि हल गर्न सक्दैन, बुढीको समस्या बुढाले पनि कहिले हल गर्न सक्दैन। यो कुरो ख्याल गर्नुहोस्, आफ्नो समस्या आफै समाधान गर्नुहोस् अनि लफडा खतम भइहाल्छ। सही हो? गुड मर्निङ डिएक्सन।
Good morning.
केही प्रक्रियाबाट तपाईँ हामी चाहिँ आज बुझ्न जरुरी छ। डिएक्सनले यति राम्रो सिस्टम दिएको छ, यो सिस्टम सामान्य सिस्टम होइन, यो जादुमय, यसमा चमत्कार छ। यसमा के छ? चमत्कार छ कि कोही पनि व्यक्ति यसभित्र छिर्यो भने त्यहाँ संसार देख्न थाल्छ। वाह, क्या गजबको सिस्टम छ हो डिएक्सनमा। त्यसैले अघि नै भर्खर हाम्रो चाहिँ के भनेर के त भन्छन् जितबहादुर सरले के भन्नुभयो? यो के हो, कति डिग्री रे? हलिम शेखको बारेमा भन्नुभएको थियो, औँठा छ। त्यस्तो व्यक्ति डायमन्ड बन्नु भएको छ त, सर्टिफिकेटै छैन, लेख्नै आउँदैन, नाम भन्दा पनि के छ भन्नै नसक्ने मान्छे, गाउँको पनि नाम नभन्न सक्ने मान्छे आज घन्टौँसम्म प्रोग्राम लिइराख्नु भएको छ।
Yes.
यो कसको then रहेछ? यो डिएक्सन।
Yes.
ताली दिउँ न त्यो लिडरलाई। हेर्नुहोस् त, त्यति मात्र नि, यहाँ त घरमै बसी बसिकन डायमन्ड बन्दा रहेछ नि त। एक महिला मान्छे हेर्नुहोस्, हाम्रो चाहिँ के भन्छन् म्याडमले सरलाई यसरी भनिदिनु भयो बिचरा, होइन? अचम्मको कुरो, म्याडम डायमन्ड बन्दा को डायमन्ड बन्यो? सर। म्याडम डायमन्ड भन्दा सर डायमन्ड यता के अचम्म छैन?
Yes.
हामीहरू त म्याडमलाई मात्र डायमन्ड भन्नुपर्ने हो नि, होइन र? यहाँ त सर पनि डायमन्ड।
Yes.
घरमै चाहिँ घरको चाहिँ जिम्मेवारी लिँदै आफ्नो चाहिँ सबै कुरा सम्हाल्दै कसरी हुन्छ त्यसलाई सन्तुलन गर्दै आज चाहिँ डायमन्ड्स बन्नुभयो त।
Yes.
यो सामान्य कुरै होइन। हामीहरू हेरिरहेका छौँ, हामी त उहाँको घरको परिवार जस्तै भइसकेका छौँ। एक एक कुरा ख्याल भएको छ, कतिपय भित्री कुरा थाहा नहोला अलग कुरा हो, तर हामीहरू देखेको अलग छ। त्यहाँ त्यो जिम्मेवारी सम्हाल्दै आज डायमन्ड बन्नुभएको छ। के तपाईँ डायमन्ड बन्नुहुन्न?
भन्ने।
त्यसो भए ताली दिउँ न यस्तो मानिसहरूलाई, होइन? रविन्द्र सरको कथा पनि सुन्यौँ आज, क्या गजबसँग चाहिँ उहाँले एउटा गजबको उदाहरण दिएर जानुभयो। म त हरेक लिडरहरूको कुरा यहाँ दिमागमा फिट गरेर राखेको छु। हो, हजुर राख्नुभयो कि राख्नुभयो त्यो कुरो मलाई ख्याल छैन, तर मैले चाहिँ राखेको छु। उहाँहरूले चाहिँ कति सिक्नुभयो त्यो कुरो थाहा छैन, तर मैले कति सिकेको छु भन्ने कुरो यहाँ मलाई मात्र थाहा छ। देखाउन मिलेन मात्र हो, देखाउन मिल्ने भए छर्लङ्ग देखाइदिन्थेँ फिल्महरू जस्तै, फिल्म हेरे जस्तै। सही हो? हो, एकदम मजासँग भन्नुभयो। उहाँको जीवनमा मैले त्यो समस्या नआएको होइन, तर त्यो समस्यालाई उहाँले लात्ताले कुचल्नुभयो, फिल्डमा जानुभयो र के को चाहिँ स्टाटस पाउनुभयो? डायमन्डको।
Diamond.
अब केही दिनभित्रमा यहाँ डायमन्डको लहरमा चिन्नेवाला छन्, हामी चाहिँ हेरिरहेका छौँ।
Yes.
अब डायमन्डको लहरमा चढ्नको लागि तपाईँ पुरा तयारी हुनुहोस्, कुनै पनि प्रोग्राम नछोड्नुहोस्, चाहे त्यो सानो प्रोग्राम होस्, चाहे त्यो ठुलो प्रोग्राम होस्, चाहे एउटै व्यक्तिले दियोस् प्रोग्राम भनेपछि प्रोग्राम हो, म जान्छु भने जान्छु भनेर भित्रैदेखि जगाउनु सक्छ डिएक्सन। यहाँ सब काम डिएक्सनबाट हुन्छ। हामी हेरेका छौँ, एउटा काममा सफलता हासिल गर्नुहोस्, सब काममा सफलता हासिल गर्नुहुन्छ ढुक्कका साथमा। तयार हुनुहुन्छ? पक्का हो?
Yes.
को को हुनुहुन्छ तयार? यस्तो तयार हुनुहुन्छ एकपल्ट ताली दिनुहोस्।
Yes.
त्यसो भए यहाँ उमेरको कुनै पनि लेखाजोखा छैन।
क्या बात है।
यहाँ तपाईँको चाहिँ अपलाइन तपाईँ हो, तपाईँ आफ्नो डाउनलाइनको अपलाइन हो भनेपछि चल्नुहोस्। तपाईँ चाहिँ के हो? लिडर हो, तपाईँ हेड हो, तपाईँ चाहिँ टाउका हो, टाउकाले पुरै शरीर चलाउँछ। आज हामीहरू आफ्नो टाउकै चलाइराखेका छौँ भने कहाँबाट पुच्छर चल्छ? अनि चल्छ?
चल्दैन।
जो कोही पनि डिएक्सनमा हामी लिडर आएका छौँ भने हाम्रा डाउनलाइनहरू त्यहाँ छटपटाइराखेका होला, सायद भनिराखेका होला, म पनि जान पाएको भए हुन्थ्यो। हुन्छ। जितबहादुर र बालकृष्ण सरको म उदाहरण दिन चाहन्छु। यहाँबाट दाङ चाहिँ उहाँहरू प्रोग्राम चलाउनु भयो, हप्ता 10 दिन जति बस्नुभयो दाङमा। यहाँ पिबी भागेको भागे गरिरहेछ। त्यही महिनामा उहाँहरू चाहिँ के बनिदिनु भयो? डायमन्ड क्वालिफाई हुनुभयो। एकपल्ट ताली दिउँ न।
Yes.
सही हो कि गलत यो कुरा? अरूको लाइनमा प्रोग्राम चलाउँदा झन् आफ्नै लाइन भाग्दो रहेछ। यहाँ अचम्म चमत्कार छ। केही चाहिँ अरूलाई के सहयोग गर्नुहोस्, सहयोगी भावना राख्नुहोस्, आफ्नो लाइन मात्र होइन अरूको लाइनमा पनि गइकन चाहिँ असल कुरा गर्नुहोस्। एउटा गर्वको कुरो, हामीहरू महसुस गरेको कुरो, हामी पश्चिम बेल्टमा, हामी चाहिँ यो दाङदेखि पश्चिमतिर हाम्रो चाहिँ यो डिएक्सनका ती स्टकिसहरू, डिएक्सनका अलग अलग अर्को ग्रुपका लिडरहरू हाम्रो यो ग्रुप देखेर अचम्म मान्नु भएको छ। जहाँ पनि पुरै टिम गएर बसिन्छ, सामान्य लिडर जाँदा अफिसमै जान्छ, जोइन अफिसमै गर्छ, अरूका चाहिँ लिडर मात्रै गर्छ। यो एउटा चमत्कार हाम्रो टिममा भएको छ।
ताली ताली ताली, कम अन।
यो स्थितिलाई सही हो, जो फिल्डमा आउनुहुन्छ ख्याल गर्नुभएको छ, त्यति ठुलो तपाईँको 22 रुपियाँ टिकट हुँदाखेरि चाहिँ चिसापानीमा त्यत्रो ठुलो प्रोग्राममा आधा ग्रुप हाम्रै थियो।
यस।
सम्झिनुहोस्, आधा ग्रुप हामी नै थियौँ त्यहाँ, 62 जना मध्येमा आधा थियौँ। अब चाहिँ पुराको पुरा उहाँहरूलाई उहाँहरू चाहिँ काठमाडौँबाट लिडर मगाउनु भयो। कसको लागि? हाम्रो लागि। उहाँहरूको जोर गर्नुभयो कि हाम्रो टिम पनि आओस् भन्ने इच्छा चाहना सबैको हुन्छ। त्यसैले अनुशासन हुन्छ नि, अनुशासन। अपलाइनहरू जे जे गरेर जे जे गर्दै गयो त्यो सहज हुन्छ, तर अपलाइन भन्दा पनि सिपालु भयो भने यहाँ गडबड हुन्छ। त्यसैले तपाईँको अनुशासन, जे गर्नुपर्ने हो त्यही काम फटाफट गर्दै जाउँ। आउने दिनमा तपाईँ खुद लिडर हो, तपाईँको अपलाइनको पछि पछि मात्रै नलाग्नुहोस्, अपलाइनको भरोसा नगर्नुहोस्। सही हो? सिस्टमको भरोसा गर्नुहोस्, अपलाइनको विश्वास नगर्नुहोस्, खुद आफ्नै विश्वास गर्नुहोस्। यो गरियो भने पक्कै पनि हामी चाहिँ सफलताको शिखरमा पुग्नेवाला छौँ। यसैले तपाईँको यो जुन आजको डायमन्ड सेलिब्रेसन छ, सेलिब्रेसन भइराखेको छ, जोय your life, enjoyment गर्नुहोस्, आनन्दित हुनुहोस्, हो जो जागरुक। फेरि सम्झिनुहोस् कि म डिएक्सनमै छु। के भन्ने रे? म फेरि डिएक्सनमै छु। यस्तै चाहिँ सेलिब्रेसन, यो कुरा बारम्बार जीवनमा आइराखोस्। सदाबहार खुसी जीवन जिउनको आजदेखि निर्णय गर्नुहोस्। चाहे जस्तो सुकै परिस्थिति आओस्, म यसलाई सम्हाल्नेवाला छु। म एक जिम्मेवारी व्यक्ति हुँ, हो, म आफ्नो जिम्मा खुद लिन्छु। फर्म भर्ने जिम्मा पनि मेरै हो, प्रोग्राम दिने जिम्मा पनि मेरै हो, फिल्डमा जाने जिम्मा पनि मेरै हो। मै नै यो गजबको लिडर हो। कसको लागि? अरूको लागि होइन, म आफ्नो लागि। म आफ्नो लागि आफै के हो? लिडर हो। म सारा घरको सम्हाल्ने जिम्मा पनि के कसको हो? मेरै हो। मै त छु नि, यहाँ को छ र? मान्नेवाला देखाइदिनुहोस् न त कुनै होइन यहाँ। सही हो? हो। त्यो प्रक्रियामा जाने क्रममा त्यसरी नै हाम्रो के भन्छ अशोक सर बारम्बार आउनुहुन्छ। फेरि ताली दिउँ न। हामीले त जिम्मेवारी लियौँ, उहाँ आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ, हामी पनि पुरा गरिराखेका छौँ। सबभन्दा खुसीको कुरो हो यो। त्यो अपलाइन र डाउनलाइनमा जहिले पनि सम्बन्ध बनाइराख्न जरुरी छ। म चाहिँ यहाँ सङ्घर्ष गर्ने ती लिडरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जो रात दिन जस्तो सुकै परिस्थिति आए तापनि सङ्घर्ष गरिराख्नु भएको छ। हो, एकदम ज्यादा मात्रामा सङ्घर्ष गर्ने ती पात्रहरूलाई म चाहिँ एकदमै बारम्बार धन्यवाद दिनै पर्ने हुन्छ। हाम्रो चाहिँ विनोद सर लाई म एकपटक फेरि धन्यवाद दिन चाहन्छु, जोरदार ताली। यो किन यो टिममा विनोद सर नआइदिएको भए यहाँ सिस्टम सिक्नेवाला कोही पनि थिएन होला। त्यो व्यक्ति हो विनोद सर। सही हो या गलत हो यो कुरा? यहाँ त 4-5 वर्षमा निरन्तर चाहिँ प्रोग्राम त्यही दिइरहेको छु, त्यही दिइरहेछ, त्यही दिइरहेछ, तर कहिले पनि जिन्दगीमा नसिक्ने। तर कहाँबाट त्यो पात्र आएको मलाई पनि थाहा छैन। उछिन्टेर हो, सही हो। दुईटा लिडर उत्पादन हुनुभयो त्यो दिन, मलाई थाहा छ त्यो दिन। त्यो दिनदेखि आज सिस्टम पनि एकदम तीव्र गतिमा यहाँ सिक्न सक्यौँ। वर्षौँ सिक्न नसकेको कुरा उहाँ आएपछि 2 दिनभित्रमा सिकिने, त्यो कहाँको चमत्कार हो? त्यो व्यक्ति हो। ताली दिउँ न। को? विनोद सर। अचम्म यहाँ चमत्कारै चमत्कार, अनुहार हेर्छु र चमत्कारले मात्र हेर्छु म त। सबैको अनुहारमा चमत्कारै छ यहाँ। मान्छे हेर्छु उहाँहरूको अलग अलग कथा छ यहाँ, सबैको भन्न नसकिएला तर मुख्य मुख्य पात्रहरूको मात्रै भन्दैछु म चाहिँ। यहाँ चाहिँ धेरै कुराहरू छन्, धेरै कुराहरू। म सिएसएस खोल्न जान्दैन, म मोबाइल चलाउन जान्दैन, यी सबै कुराहरू भनिराखेको छु। यी सबै हामी कुरा सुन्दै सुन्दैनौँ। गर्नुहोस्, पहिला मोबाइल समात्नुहोस् अनि आउनुहोस्। यस्तै व्यक्ति हो जितबहादुर। एक दिन सिएसएस खोलेर देखाइदिनु भयो, फेरि यस्तो बदमासलाई के भन्ने, सिएसएस खोलेर देखाइदिनु भयो। हेर्नुहोस्, नजान्ने मान्छे जान्दा रहेछ नि त, पढेको छैन भन्छ, सिएसएस खोलेको छ फेरि हेर्नुहोस्। सही हो? हो भनेपछि त्यस्तो व्यक्तिले सिएसएस खोल्छ भने हामी के कम भन्नु न।
हामी के कमजोर छौँ र हामी छैनौँ नि हो। त्यस्ता पात्रहरू छन् हाम्रो मुकुन्द दाई हुनुहुन्छ। एक एक पात्रहरू छन्, दिमागका के ढकेल्छन् त्यो पानामा जब पल्टाउँदै।